नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रामेछापबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना, मृत्यु हुनेको संख्या 13 पुग्यो। 20 घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै। सत्ता गठबन्धनभित्रको विवादलाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्रीको भनाई। पार्टीभित्रको विवाद पुर्सेका लागि भएको आरोप, सहमति र सहकार्यको विकल्प नरहेको जिकिर। र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर काठमाडौंको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिएको गृहमन्त्रीको भनाई। माओवादी र एमाले जनाए आपत्ति। अब समाचार विस्तारमा। रामेछापबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस खाँडादेवी गाउँपालिका 1 स्थित सिमानामा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 र उपचारका क्रममा धुलिखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 20 जना यात्रु घाइते भएका छन्। गम्भीर घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनभित्रको विवादलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै देउवाले गठबन्धन दलहरूबीच देखिने राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले दलहरूबीच सहकार्य र सहमति गरेर अघि बढ्नुपर्ने कुरा बारम्बार भन्ने गरेको स्मरण गर्दै देउवाले सहमति र सहकार्यको कुरा अहिले पनि सान्दर्भिक रहेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने कानुनी व्यवस्था गर्नु परेको स्पष्ट पार्नु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले सो विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर संघीय प्रहरीलाई दिने कुनै मनसुवा नराखेको पनि पटक पटक दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। यसैबीच सोही कार्यक्रममा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने दावी गर्नुभएको छ। उहाँले गठबन्धन रूपी विमान आकाशमै रहेकाले सुरक्षित अवतरण नगरे दुर्घटनातर्फ जाने बताउनुभयो। आगामी मक्सिरपछि मात्रै सम्भवतः गठबन्धन रूपी विमानले सुरक्षित अवतरण गर्ने बताउनुभयो। उहाँले संविधानको रक्षा गर्नका लागि गठबन्धन सरकार बनेको र बीच बाटोमा पुगेर दलहरूले एक अर्काप्रति आरोप प्रत्यारोप गर्न नहुने बताउनुभयो। जहाजबाट प्यारासुट जम्प गर्दा दुर्घटना निम्तने उहाँको भनाइ छ। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सेयर बजार मापक नेप्से परिसूचक आज 46.08 अङ्कले घटेर 2030.59 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 229 कम्पनीको 86,13,000 किता सेयर 2,96,84,85,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्सेका 13वटै उपसमूहको परिसूचक पनि ओह्रालो लागेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।